दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सकिएको 2 महिनाको करिब करिब 2 महिना सकिएको छ। यसबीचमा प्रतिनिधि सभाको बैठक जनताले आभास हुने गरी अथवा अधिवेशन डाक्ने गरी त सुरु भएकै छैन। 3वटा बैठक बस्यो, अब बजेट अधिवेशन बस्न बाँकी छ। यसबीचमा समानुपातिकतर्फ 3,30,000 मत लिएर आएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दल त बन्यो, तर राष्ट्रिय दल बने पनि उसको एजेन्डाहरू जनताले स्वीकारेको अवस्था देखिएन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ? अहिले हाल बनेको शक्तिशाली सरकारको गतिविधिलाई राप्रपाले कसरी निहालिरहेको छ, त्यो प्रति राप्रपाको आधिकारिक धारणा कस्तो छ र अब बजेट अधिवेशनमा राप्रपा कसरी प्रस्तुत हुन्छ, यी लगायतको प्रश्नको जवाफ आज खोज्नेछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्नुभएका भरत गिरी। भरतजी, स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा सुरुमा सरकारबाटै सुरु गरौँ, किन भन्दाखेरि तपाईँ जुन जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ महोत्तरी, त्यहीँका युवा बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री बन्नुभएको छ। यो सरकारको अहिले करिब 40 दिनको हाराहारीको यात्रालाई तपाईँले कसरी निहाल्नु भएको छ?
वास्तवमा यो निर्वाचन परिणामले जुन स्वतन्त्र पार्टीको नाममा जुन किसिमको एउटा लहर आयो, यो लहरले जो अहिले बालेन्द्र सरकार, बालेन्द्र शाहजीको नेतृत्वको सरकारलाई अहिले चाहिँ हामीले 40 दिन भइरहेछ। 40 दिनको पिरियडमा हेर्दै जाँदाखेरि हिजोका व्यथितिहरू, हिजो भएका धेरै कुराहरूको बारेमा सरकारले केही कुराहरूलाई सुधार गरेर लिएर जाने कुराहरूमा त लागिरहेको छ। तर हतारमा एउटा के भनेदेखि अब दुई तिहाई, झन्डै दुई तिहाई बहुमत भएको सरकार यो जुन स्पिडमा भोलि माछो उम्किहाल्ला कि भन्ने तरिकाले जुन तरिकाले अगाडि स्पिड बढेको छ, त्यो स्पिडलाई चाहिँ कानुन, नियम र विधि प्रक्रिया सङ्गत जाँदाखेरि ठिकै छ। तर पनि अहिले यो 100 दिनको दौरान नहेरिकन अहिले आएर हामीले के भनेदेखि सकारात्मक कुरालाई चाहिँ ठिकै छ भन्ने मेरो धारणा लाग्छ।
अब 100 दिन त उहाँहरूकै पार्टी सभापतिले नकुर्नुहोस्, हामीलाई 100 दिन हनीमुन पिरियड चाहिँदैन, हाम्रो हरेक दिन महत्त्वपूर्ण छ, हामी यो 100 दिनभित्र सबै हामीले बाचा गरेका 100 बुँदेहरू यो 100 दिनभित्र आभास हुने गरी पुरा गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू किन 100 दिन कुर्नु पर्यो? उहाँहरूलाई 100 दिन चाहिएको छैन।
होइन, यो यहाँले प्रस्ताव राखेको कुरो त ठिकै छ।
मैले प्रस्ताव राखेको होइन।
होइन, यहाँले जुन अहिले प्रश्न राख्नुभयो, यो प्रश्न यहाँले राखेको कुरामा स्वाभाविक होला, तर पनि 100 दिन भन्नेको अर्थ के भने मुलुकमा धेरै परिवर्तन भयो है। परिवर्तनको नाममा वास्तवमा भने 35-36 वर्षको दौरानमा जुन किसिमको परिवर्तन भयो, त्यो परिवर्तनलाई जनताहरूले चाहिँ जुन किसिमको मुलुकमा सुशासन, भ्रष्टाचार, लुटतन्त्र र जुन किसिमले देश बन्नु पर्थ्यो, नेता र नेताका आसेपासे र बिचौलियाहरूको चाहिँ एउटा वर्चस्व बन्यो। त्यो वर्चस्वले परिस्थिति यस्तो एउटा सिर्जना गर्यो कि एउटा के भनेदेखि ल स्वदेश विदेशमा रहेका चाहिँ के भनेदेखि नेपाली धरतीपुत्र युवा युवती जेनजीले जुन किसिमले के भने परिवर्तन चाह्यो, त्यो परिवर्तनको स्पिडलाई लिएर जुन किसिमले जनआधार तयार गर्यो, तर गर्दाखेरि के भने हतारमा गर्दाखेरि अहिले गरेका दुई तिनवटा निर्णयमा यो पार्टी सरकार ब्याक हुनु परेको अवस्था छ। जस्तै उदाहरणको लागि संसद आह्वान गरियो, आह्वान गरेको भोलिपल्ट फेरि के भने संसद स्थगित गरियो। त्यसो हुनाले मैले के भन्न खोजेँ भने त्यो के भने उहाँहरूले कुरा राख्नु बेग्लै कुरा हो, तर के भनेदेखि यसलाई कता कता हताशमा गएर प्रतिशोधको भावनाले प्रहार गर्ने तरिकाले नगइकन वास्तवमा के भनेदेखि त्यसलाई चाहिँ के भने सत्य तथ्य र खोज अनुसन्धान विधि प्रक्रियामा त हामी के भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सानो भए पनि यो अवस्था र यो व्यवस्थाले मुलुक चल्नै सक्दैन र यसमा परिवर्तन हुनुपर्छ भन्ने हामी त के भनेदेखि त्यो यो हिजो पनि त्यो प्रस्ताव राखेका थियौँ र त्यो प्रस्तावमा कसैले आएर मुलुकलाई एउटा विधि प्रक्रिया अनुसार र मुलुकलाई के भनेदेखि एउटा जुन किसिमले बेतिथिलाई अन्त्य गर्ने कुरामा हाम्रो के भनेदेखि सकारात्मकमा समर्थन छ र सकारात्मक र गलत भयो भने आलोचना तरिकाले हामीले समर्थन गर्छौँ भनेर हामी त भनेकै छौँ। त्यसै हुनाले मैले भन्न खोजेको मतलब उहाँहरूले के भन्नुभयो के भन्नु भएन, तर पनि के भने कता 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 एउटा व्यवस्थित तरिकाले र अलिकति के भने विधि प्रक्रिया नपुर्याइकन अगाडि बढेको जस्तो देखेको अनुभूति भएको छ।
त्यही त, अब संसदको लागि सिफारिस गर्नुभयो, राष्ट्रपतिले आह्वान गर्नुभयो, फेरि स्थगित भयो। स्थगित किन गरियो भन्दाखेरि अध्यादेश लिएर आउनको लागि रहेछ। खास चाहिँ अध्यादेश कस्ता कस्ता विषयमा लिएर आइयो त्यो सबैले थाहा पाएकै कुरा हो, जगजाहेर नै छ।
हजुर हजुर
हिजो त झन् अलिकति त्यसको रूप नै प्रष्ट भयो, जुन हिसाबले संवैधानिक परिषदबाट यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस अथवा नियुक्तिको विषयमा अहिलेसम्म नभएको बाटो अवलम्बन गर्नुभयो उहाँहरूले।
हजुर।
वरिष्ठताको जुन प्रक्रिया परम्परा रहेको थियो त्यसलाई पूर्ण रूपमा लतार्दै चौथो नम्बरको वरीयतामा रहनुभएको मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको छ अहिलेको सरकारले। संवैधानिक परिषदभित्रका राष्ट्रिय सभाका अध्यक्ष र प्रतिपक्षी दलका नेताहरूले त लिखित रूपमा असहमति नै जनाउनु भयो। यो सरकारले पेलेरै अगाडि बढ्न खोजेको जस्तो अनुभव चाहिँ यो निर्णयबाट भयो भन्ने खालको अब आम रूपमा चर्चा हुन थालेको छ। तपाईँ र तपाईँको पार्टीको भनाइ चाहिँ के छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त हामी स्पष्ट छौँ। हिजोको जो निर्णय भएको छ अब त्यो निर्णयमा जस्तो यो हताश तरिकाले त्यही निर्णय गर्नलाई नै विधेयक ल्याउनु सोचले ल्याएको हो भने त्यो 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 अध्यादेश ल्याएको हो भने त्यसमा आत्तिराख्नुपर्ने अवस्था छैन।
अध्यादेश।
तर के भने संविधानले सर्वोच्च अदालतमा 3 वर्षसम्म चाहिँ लगातार कार्य गरेका कोही पनि न्यायाधीशहरू, ती 6 जना न्यायाधीशहरू चाहिँ योग्य दक्ष हुन् भन्ने दृष्टिकोणले हामीले हेर्छौँ। र अब त्यसलाई ल्याउने मेकानिजम, त्यसलाई बनाउने विधि, त्यसलाई गर्ने कुरामा त अब सरकार भएको हुनाले त्यसको बारेमा मेरो व्यक्तिगत धारणा धेरै कमेन्ट गर्ने कुराहरूमा छैन। तर के भने अब होइन, उही पुरानै प्रवृत्ति तरिकाले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई पनि अब के भनेदेखि अब त्यो सरकारले नेतृत्व गरेको हिसाबले म पेलेर जान्छु र सबैलाई चाहिँ के भने काम गर्न असजिलो पर्यो र मैले नै सबै कुरा गरेको ठिक हो भन्ने प्रवृत्ति हो भने चाहिँ त्यो गलत हो।
यो प्रधान न्यायाधीश नियुक्तिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, तपाईँको पार्टीले कसरी हेरेको छ भने क्या?
होइन, हामीले त के भने छौँ भने 6 जना जो तपाईँलाई के भने जुन प्रधान न्यायाधीशहरू
किन भन्दाखेरि अहिलेसम्म नभएको परम्परालाई तोड्दै वरिष्ठताको जुन आधार हुने थियो, अब विज्ञ अथवा कार्यकुशल ढङ्गले गर्न सक्ने खालको त सबै न्यायाधीश नै हुन् नि,
होइन, त्यसमा मेरो
कि यसमा पनि प्रश्न छ?
होइन, त्यसमा हामी फरक छौँ। किनभने योभन्दा अगाडि भएका बहुमत सरकार विभिन्न कुराहरू हुँदाखेरि न्यायालयले पनि गर्ने निर्णयहरू, विवादित निर्णयहरू गरेका कुराहरू धेरै नजिर छन्। ती नजिरहरूलाई गर्दै जाँदाखेरि अहिले आएर के भने न्यायपालिका चाहिँ एकदम चोखो छ, दुधले धोए जस्तो छ। जो प्रक्रिया वरिष्ठता तरिकाले अगाडि ल्याएको चाहिँ हिजो अस्तिको चाहिँ न्यायपालिका ठिक थियो भन्ने कुराको बारेमा हामी कन्भिन्सै छैनौँ। त्यसै हुनाले के भने अहिले पनि आएर के भनेदेखि त्यो प्रवृत्तिलाई गर्नुभन्दा पनि मुलुकलाई न्याय दिने, तल भुइँ मान्छेहरूले न्याय पाओस्। र पहिला पहिलाको परिस्थितिमा अहिले हेर्नुहोस् त 20औं 30औं वर्षदेखि लिएर वास्तवमा ती कुना कन्दरामा बसेका गरिब भुइँ मान्छेहरू आज काठमाडौँ आएर के भनेदेखि मुद्दा लडिरहनु पर्ने छ, फैसला भएको छैनन्। ती व्यथिति हेर्दाखेरि तपाईँले के भनेदेखि अहिले आएर हेर्दाखेरि अब यो कुराको बारेमा तुरुन्तै हामी औलाउने पक्ष छैनौँ। हामीले त भन्यौँ यो मुलुकलाई यो अवस्था र यो व्यवस्था यो परिपाटीबाट मुलुकको निकास हुँदैन भनेका छौँ। यो प्रणालीकै आमूल परिवर्तन हुनुपर्छ, संविधानको परिवर्तन हुनुपर्छ। हामीले भनेका छौँ प्रदेश खारिज गर्नुपर्छ। हामीले भनेका छौँ यी कुराहरूको बारेमा हामीले राखेका हुनाले यो अहिले आएर हेर्दाखेरि वास्तवमा के छ भने ती 6 जना जुन किसिमले के भनेदेखि न्यायाधीशहरू हुने हुन्, त्यो न्यायाधीशहरूमा दक्ष, क्षमतावान र जो के भनेदेखि गर्न सक्ने किसिमको र एउटा पनि यो परिपाटी पनि नहोस् कि पार्टीकै झोला बोकेर पार्टीकै चाहिँ मार्गदर्शन पार्टीकै नेतृत्वबाट गएर जुनसुकै पद पाउँछ भन्ने परिपाटीको अन्त्य गरेर वास्तवमा जाने परिस्थिति निर्माण गरेको हो भने त्यसलाई नराम्रो भन्न सकिँदैन। किनभने परिस्थिति के थियो भन्दा
ल ठिक छ। सपना प्रधान मल्लमाथि त एमालेको पालोमा सिफारिस भएको एमालेको एउटा ट्याग लागेको थियो। दोस्रो र तेस्रोलाई पनि नागेर चौथो नै मान्छे पिक पोइन्ट गरेर लिएर आउँदाखेरि त कतै न्यायपालिकामाथि कार्यपालिका हाबी हुन खोजेको हो कि भन्ने जस्तो पनि एउटा गन्ध त आउँछ नि, होइन कि के हुन्छ त्यसमा?
होइन
छोटोमा सक्यौँ, त्यसपछि हामी अन्य विषयमा जाउँला, यसैमा अड्केर बस्न आवश्यक छैन।
होइन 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 मलाई त त्यो त्यस्तो लाग्दैन। किनभने अहिले धेरै कानुनविदहरू चाहिँ सल्लाह लिँदाखेरि र कानुनविदहरूको राय अनुसार पनि एउटा परिपाटी जुन किसिमको सिस्टम थियो जुन थियो र उसले पर्ख र हेर काम गरेर देखियो भनेदेखि अहिले नै मैले दोषारोपण गर्ने अवस्था छैन। अब त्यो त भोलि गरेर काम गर्दै जाँदाखेरिको सिँढी अघि नै मैले भने 100 दिनसम्म काम गर्दाखेरि
फेरि तपाईँको संसदीय दलको नेताले हिजो भर्खरै सामाजिक सञ्जालमा लेख्नु भएको छ, यो सरकारले गरेको संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको नियुक्ति निको भएन है भनेर,
होइन। अब त्यही त भने अहिले मैले के भने पार्टीले कुनै पनि त्यस्तो आधिकारिक निर्णय गरेका छैन।
ज्ञानेन्द्र शाहीले।
अब उहाँले व्यक्तिगत के कुरा राख्नु होला, अहिले पनि मेरो व्यक्तिगत धारणा हो। किनभने मैले आएर अहिले यो पार्टीले जस्तो हिजै निर्णय भयो, अब हाम्रो कार्य सम्पादन समितिको बैठक हुँदैछ, त्यसमा केही हुन सक्यो भनेदेखि होला। मैले पनि अहिले पनि नितान्त मेरो आफूले चाहिँ के भने किनभने यो हिजो अस्तिको विगतको परिस्थिति हेर्दाखेरि विगतको परिस्थिति र यो अवस्था र व्यवस्था नै ठिक छैन भने हुनाले यी अहिले कार्यपालिका, न्यायपालिका अथवा के भनेदेखि तपाईँलाई जुन किसिमले अगाडि बढिरहेका छन् त्यो परिस्थितिको बारेमा सुधार होस् भन्ने हामीले चाहेको हुनाले मैले चाहिँ के भने हिजोको परिस्थिति भोलि नआओस् भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
ल अब तपाईँहरूको मुद्दामा जाउँ। तपाईँहरूको राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो भन्ने कुरा हो, सङ्घीयता खारेज हुनु पर्यो, यही हो।
होइन, हामी कस्तो हो भनेदेखि
व्यवस्था परिवर्तन भन्दा त यही नै होला नि।
होइन व्यवस्था परिवर्तन भनेको मतलब के भने जुन यो चाहिँ एउटा अहिले जुन हामी कहाँ के भनेदेखि निर्वाचनका प्रणालीदेखि लिएर विभिन्न कुराहरूका यो चाहिँ खर्चिलो भयो, भ्रष्टाचारी प्रवृत्ति भयो। किनभने अब उसले चुनाव लड्ने बेलामा चाहिँ व्यावसायिक रूपमा लगानी गर्ने र अनि के भने नेतृत्वमा आएपछि चाहिँ के भने त्यो लगानी उठाउने प्रवृत्ति छ, जुन मेकानिजम छ, यो मेकानिजमकै चाहिँ के भने सिस्टम परिवर्तन गर्नुपर्छ।
यो मेकानिजम होइन रहेछ, यो त व्यक्तिको पार्टी विशेषको त प्रवृत्ति रहेछ। यसपटकको प्रतिनिधि सभा सदस्य चुनावमा हेर्नुहोस् त, नेताहरूले जो उठे, जो उम्मेदवार भए, उनीहरूको चुनावी खर्च त कति न्यूनमा पनि चुनाव जितिँदो रहेछ भन्ने त उदाहरण पेश भयो त।
होइन, अब अहिले
यो मेकानिजम को विषय होइन नि, यो त व्यक्तिको प्रवृत्ति।
होइन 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 अहिले त तपाईँलाई मैले भनिगएँ नि, यो त 35 वर्षको दौरानमा तपाईँलाई राजनीतिक पार्टीहरूले पालै पालो चाहिँ के भने नेतृत्व गर्दाखेरि यो उकुस मुकुस परिस्थितिबाट निकास नहुनलाई
त्यही त भन्दैछु त म, राजनीतिक दलहरूले जस्तो खालको प्रवृत्ति देखायो, यो निर्वाचनलाई जति भड्किलो र खर्चिलो बनायो, त्यो त यो भित्रको सिस्टमले गर्दाखेरि होइन रहेछ नि त।
होइन, सिस्टमले केही पनि गरेन नि। अहिले आएर जुन किसिमले त्यही त सिस्टमले नगरेपछि अहिले जो नयाँ नेतृत्व आएपछि त्यो भएका हिजो अस्तिका विसङ्गति 35 वर्षदेखि जुन किसिमको अब के भने लामो पिरियडबाट जङ्गिँदाखेरि अहिले धेरै मान्छेहरूको धेरैको नाम धेरै ठाउँमा जुन किसिमले आइरहेको छ त्यो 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 वास्तवमा त्यो किसिमले के भनेदेखि प्रणालीले कन्ट्रोल गरेन। अहिले पनि बाध्य भएर के भनेदेखि सरकारले अब यो कहिले विधेयक पास हुन्छ के हुन्छ भनेर हताश तरिकाले जुन विधेयक ल्यायो, अध्यादेश ल्यायो, अध्यादेशबाट गर्न खोज्यो।
अध्यादेश लिएर आयो।
यसबाट पनि के देखिन्छ भन्दाखेरि यो हुँदाहुँदै प्रक्रियागत जाँदाखेरि ढिलो हुन्छ, यो हुन्छ, उम्किन्छ भन्ने कुराहरूको जुन देखियो नि, त्यसै हुनाले यी कुराहरूलाई मध्यनजर राखेर वास्तवमा गरेको जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको मुख्य एजेन्डा भनेको हिन्दू राष्ट्र, त्यसलाई संविधानले त पूर्ण रूपमा खारेज गरिसकेको अवस्था छ।
हजुर हजुर
तपाईँहरूको यो म्यान्डेटलाई पनि जनताले पत्याएको अवस्था छैन, पहिलाभन्दा खुम्चिएको अवस्थामा तपाईँहरूलाई साइज डाउन गरिदिएको छ, यद्यपि राष्ट्रिय दल भने बन्नुभयो।
हजुर।
अब यसलाई कसरी हेर्ने? जनताले तपाईँहरूलाई अनुमोदन गरेको छैन, जनताले तपाईँको म्यान्डेटलाई मानेको छैन, त्यो हिसाबको तपाईँहरूको मत देखिएको छ। अब संसद भवनभित्र तपाईँहरूको उपस्थिति छ, के गर्नुहुन्छ तपाईँहरूको खास अब के हुन्छ त? यसलाई जनताले नकार दिएको अवस्था छ, तपाईँहरूको आफ्नो रियल एजेन्डालाई त जनताले मानेका छैनन्, तर संसदभित्र हुनुहुन्छ। अब यही संविधान मानेर तपाईँहरू कस्तो खालको प्रणालीलाई मानेर अगाडि बढ्नुहुन्छ भने?
होइन, तपाईँले एकदम प्रश्न जुन किसिमले राख्नुभयो, हामीले के भनेका छौँ भने 84% हिन्दू राज्य र विश्वको एउटा हिन्दू राज्य पहिचान, आफ्नो पहिचान कायम गर्नलाई जुन किसिमले हामीले के भनेदेखि अहिले धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष जुन किसिमले बाहिरबाट आयात गरियो, त्यो आयात गर्दाखेरि नेतृत्व वर्गहरूले जुन किसिमले आयात गरे, त्यो आयात गरेको परिस्थिति आज त्यो राजनीतिक पार्टीहरूले भोगिरहेको छ नि, भोगिरहेको छ। त्यो के भने उनीहरूले गरेर जुन लिएर आए धर्मनिरपेक्षता कायम गरे, अब उनीहरूले राज संस्था जुन आज के भने बाहिर निकाले, निकाल्ने प्रवृत्तिहरू त तपाईँलाई आज के भने बिस्तारै बिस्तारै उनीहरू चाहिँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको जो होला जुन किसिमले हामी आउनुपर्ने हो, तर त्यो ल्याउने, त्यो एजेन्डा बोक्ने, जुन किसिमले त्यो विचार राख्ने पार्टीहरूको अवस्था पनि आज हेर्दै जानुहोस् न, त्यो अवस्था जुन निकास लिएर गइरहेको अवस्था भनेको चाहिँ के हो भन्दाखेरि अब के भनेदेखि परिवर्तनको लागि चाहिँ के भने जनताहरू चाहेका छन्। नभए उनीहरूले ल्याएको के भने धर्मनिरपेक्ष, उनीहरूले ल्याएको
जनताले के तपाईँहरूको एजेन्डा चाहेका छन्?
होइन, बिस्तारै त्यो एजेन्डाहरू तपाईँलाई चाहेका छन्। र हामी
कहाँ हुन चाहनु? मत खस्दै गएको छ, तपाईँहरूलाई पत्याएको छैन, कसरी भन्नुहुन्छ तपाईँहरूको एजेन्डालाई पत्याएको छ भनेर?
होइन, हाम्रो मात्रै भनेको एजेन्डा भनेको होइन, हामी खालि खालि सनातन हिन्दू धर्म र संवैधानिक राज संस्था ल्यायो हामीलाई पुगिहाल्छ भन्ने होइन नि। हामी त के भने होइन हाम्रो होइन होइन हाम्रो पार्टीको एजेन्डा हो।
यो त मुख्य हो नि तपाईँहरूको एजेन्डा त पार्टीको, कि होइन? होइन भने होइन भन्नुहोस्, हामीले त्यो फालिसक्यौँ।
किनभनेदेखि हामी के भनेदेखि तपाईँलाई के भनेदेखि जुन किसिमले तपाईँलाई अहिले जुन क्वेसन गर्नुभयो, क्वेसन गर्दाखेरि जुन किसिमले अहिले आएर हेर्दाखेरि तपाईँलाई के भने अध्यादेशबाट ल्याइयो भने जस्तै हिजो अस्ति के भने राजाले नै के भनेदेखि अब के भने निगाह बक्स भएर बनाएको सरकारले तपाईँलाई के भने ताली बजेर निकालेको, कुनै जन्म सङ्ग्रहबाट निकालिएको त होइन। त्यसो हुनाले सनातन हिन्दू धर्म कुनै जनताको इस्यु थिएन, तर के भने विदेशीहरूलाई खुसी पार्न र विदेशीको अरबौँ अरब डलर यहाँ भित्र्याउन।
ए भनेपछि विदेशीको निगाहमा
हजुर हजुर
ज्ञानेन्द्र शाहलाई तत्कालीन अवस्थामा राजाबाट फ्याल्नको लागि विदेशीको निगाहमा बनेको सरकारले फ्यालेको?
होइन होइन, मैले भनेको जुन तपाईँलाई एजेन्डाको कुरा गरिरहनु भएको छ नि, जुन गणतन्त्रको नाममा जुन किसिमले ल्याइयो, आखिर राजाबाटै के भने 2062-63 को जनआन्दोलन पछाडि जुन के भनेदेखि राजाबाट निगाह भरेर ल्याइएको सरकारले के भने कुनै जनआधार कुनै जनमत नलिकन जुन 12 बुँदे सम्झौता गरियो, 12 बुँदे सम्झौताभन्दा बाहिर गएर संसदबाटै के भनेदेखि अब जसले निगाह गरेर ल्याएको, जसले टिका लगाएको जो सरकार जो त्यतिखेर के भनेदेखि जुन किसिमले के भने जुन बेला
कसले लगाइदिएको त मैले भन्न खोजेँ क्या। भनेपछि ज्ञानेन्द्र शाहलाई तत्कालीन अवस्थामा नेपाली जनताले फ्यालेका होइनन्,
होइन त्यो म्यान्डेट थिएन, त्यो होइन
विदेशीको इशारामा बनेको सरकारले फ्यालेको।
त्यो राजाले बनाएको संविधान आन्दोलनबाट परिवर्तन भएको जुन बनाइएको जुन संसद छ त्यो संसदबाट फ्यालिएको हो।
भनेको के हो?
भनेको मतलब के हो भने
कसले फ्यालेको त? जनताले होइन?
होइन, जनताले भनेको मतलब तपाईँलाई जुन किसिमले 62-63को जनआन्दोलन भइसकेपछि जनआन्दोलनलाई सेफ ल्यान्डिङ गर्नलाई माओवादीबाट यति लिने र कङ्ग्रेसलाई यति लिने भागबन्डाबाट जुन किसिमको संसद बन्यो त्यो संसदले के गर्यो भनेदेखि ल अब के भनेदेखि गणतन्त्र घोषणा गर्ने, राजालाई के भनेदेखि कुनै जनमत गराइएन, कुनै एजेन्डा बोकिएन, त्यो त यथार्थ कुरो हो नि।
गणतन्त्रको नारा 62-63 को जनआन्दोलनमा सडकमा त्यत्रो लागेको तपाईँ भन्नुहुन्छ संसदबाट धोकाधडी भयो भनेर।
ए बाबा, सडकको आन्दोलन त तपाईँलाई के भने अस्ति 23-24 गतेको आन्दोलन पनि थियो, सिंहदरबार जल्यो, न्यायपालिका जल्यो, त्यो गर्यो। तर के हुन्छ, यो सरकार प्रजातान्त्रिक तरिकाले जनताबाट निर्वाचित भएर आयो नि। त्यसो हुनाले आन्दोलन गरेर तोडफोड गरेर परिस्थितिलाई त्यो अवस्था नल्याउँदाखेरि प्रजातान्त्रिक सरकारले पनि तरिकाले पनि आउँदो रहेछ, जनआधारको तरिकाले आउँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। तपाईँलाई मैले त्यो भन्न खोजेको हो। जनताको माझमा अब के भने जनमत सङ्ग्रहमा जाँदाखेरि त्यो परिस्थिति निम्तेको भए त्यतिखेर अवस्था फरक हुन्थ्यो। हिन्दू राज्यको बारेमा तपाईँ हामीले काहीँ भोटिङ, काहीँ राय, काहीँ किसिमको उल्लेख त, किनभनेदेखि अब के भने सनातन हिन्दू धर्मलाई खारेज गरेर जुन किसिमको तपाईँलाई के भनेदेखि हिन्दू धर्मलाई समाप्त गर्ने कार्य हो, कुनै म्यान्डेट जनआधारबाट ल्याइयो त। त्यसो हुनाले मैले भने ती कुराहरू के भने जनआधारबाट नल्याइएको हुनाले अहिले के भनेदेखि राजनीतिक पार्टीहरूको चाहिँ के भने नेतृत्वमा गणतन्त्र हुने अथवा राष्ट्रपति हुँदाखेरि मुलुकले के भने राष्ट्रिय प्रमुखको चाहिँ के भने अस्तित्व कायम नहुने, हामीले यो व्यक्ति भनेको छैन, किनभने राज संस्था मुलुकको लागि अपरिहार्य हो भन्न खोजेको।
ल बुझियो। अब तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ। अब यो सरकारले सुकुम्बासी के अरे बस्ती हटाउँदाखेरि त्यत्रा मन्दिरहरू, शिव मन्दिरहरू पनि भत्काइयो। खै तपाईँहरू केही पनि आवाज उठाउनुहुन्न त? कहाँ गयो त्यत्रो चर्को स्वरले हिन्दू राष्ट्र बोल्को विषयमा आवाज उठाउने राप्रपा कहाँ गयो? यहाँ त मन्दिरमाथि डोजर चलिसक्यो।
होइन, हामी त के भन्छौँ भने जुन विधि प्रक्रिया कानुन सङ्गत नभएर अब कसैले के भने त्यसलाई चाहिँ के भने एउटा मन्दिरको नाममा होइन होइन एउटा बिचौलियाहरूले चाहिँ के भने आफ्नो आफ्नो के भनेदेखि त्यसमा त्यसको आडमा रहेर धेरै कुरा पुरा गर्ने किसिमले त्यो प्रवृत्ति मन्दिर गयो भन्ने कुराको बारेमा गरेको छ भने त्यसको बारे विरोध गर्ने होइन।
कहाँ मन्दिरको नाममा मन्दिर हो त्यो?
हामी त
मन्दिर गएको छ कि छैन, कोही बिचौलियाले के प्रयोग गर्यो को विषय होइन। तपाईँ हामीले नाङ्गो आँखाले देखिरहेको छौँ, मन्दिर पनि भत्किरहेको छ, त्यसमा बिचौलिया भन्ने कुरा भित्र नछिरौँ न। मन्दिर त एउटा आस्था हो, हिन्दू धर्मको एउटा आस्थाको स्थान हो त्यो।
होइन, तपाईँले मैले भनेको कुरा बुझ्नु होइन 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 मन्दिरको कुरा होइन, मैले मेरो घरै होस्, तपाईँलाई के भने मैले इलिगल बनाएको छु, क्याप्चर गरेको छु भने मैले के भनेदेखि त्यो विधि प्रक्रिया पुऱ्याइन भने मन्दिर घर पनि जस्तो घर मन्दिर हो भने मन्दिर पनि घर हो भने मेरै घर गए पनि म त्यसमा मलाई आपत्ति छैन।
मन्दिर भत्किरहेको छ, अब यहाँ बिचौलियाले प्रयोग गरेको कुरा होइन। यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ मन्दिरमाथि डोजर चल्नुलाई?
र त्यो कुरा यसको बारेमा किनभने त्यो हुनुपर्छ भन्दिनँ।
भनेपछि कानुनको नाममा मन्दिर पनि कुनै ठुलो कुरा होइन।
होइन होइन होइन, विधि प्रक्रिया कानुनको
त्यसो भए त त्यो बागमती खोलाको हो, कति मिटरको मापदण्ड हो?
हजुर
त्यो मापदण्ड अनुसार त पशुपतिनाथ मन्दिर पनि भत्काउने अब, किनभने बागमती खोलाकैबाट त छ त किनारमै छ पशुपतिनाथ मन्दिर, के गर्ने त, भत्काइदिने
होइन, पशुपतिनाथ मन्दिरलाई पनि त्यस्तो पर्छ भने पशुपतिनाथ होइन
पर्छ त। अब त्यो खोलाबाट मिटर नाप्ने हो भने त पशुपतिनाथ मन्दिर पर्छ, भत्काइदिउँ।
होइन, अहिले तपाईँले र मैले भनेकै अधिकार छैन, त्यो त नापी ब्यागको डिजाइन अनुसार छ भने
त्यसो भए नाप्दाखेरि त्यो 100% पर्छ यदि बागमती खोला किनारबाट नाप्ने हो भने
होइन पर्छ भने होइन पर्छ भने पशुपतिनाथ मन्दिरलाई के भने होइन पशुपतिनाथ मन्दिरलाई के भनेदेखि भर्काउनु भन्दा सार्न सकिन्छ।
पनि भत्काइदिने। कसरी सार्ने भनिदिनु त मलाई, कसरी सार्ने त्यो मन्दिरलाई अलि मलाई बताइदिनु त।
पशुपतिनाथ किन त्यो सार्न सकिन्छ नि, होइन होइन, त्यो मापदण्ड कटाएर सार्न सकिन्छ, अथवापट्टि उतापट्टि त्यो किसिमको प्रक्रिया छ, अथवा उसले अर्कोतिर खोलालाई अलिकति लान सकिन्छ भने लान सकिन्छ। बचाउने कुरामा होइन होइन, जस्तो के भने पशुपतिनाथ मन्दिरको दायाँ बायाँ दुवैतिर के भनेदेखि बागमती नदी नै हो।
खोलालाई कता लाने? त्यो बागमती नदी नै हो है, हो नि होइन?
हो हो
भनेपछि एउटा कुनै सर्वसाधारण जनतालाई बागमती नदीको मापदण्ड कति मिटर हो सरकारले भनेको, त्यो लाग्छ भने मन्दिरलाई पनि लाग्छ भन्न खोज्नुभएको हो।
लाग्छ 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 लाग्छ।
अब त्यो मन्दिर के गर्ने त, हटाउने कि नहटाउने? सर्वसाधारणको जनताको घर त भत्काइसकियो, त्यो मन्दिर पनि हटाउने अब त्यसो भए कि नहटाउने
होइन होइन, मलाई अहिले तपाईँले के भनेदेखि अब म एउटा सांसदको नाताले, एउटा पार्टीको प्रतिनिधिको नाताले यो क्वेसन मलाई गर्नुभयो, जो भत्काउने छ, जो जिम्मेवारी ल्याएको छ उहाँहरूलाई क्वेसन गर्नुहोस्।
हो
तर म के भन्छु भने होइन, मेरो होइन हिन्दू राष्ट्र भयो भन्दैमा विधि प्रक्रिया नियम को विरोधी होइन नि।
तपाईँहरूको धारणा क्या? तपाईँहरू हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ त्यही भएको भएर भनेको।
हामी त के छ भने त्यो विधि प्रक्रियाले तपाईँलाई भने त्यो मन्दिर पर्छ पर्दैन, भत्काउने हो कि होइन, त्यो किसिमको के भने जसले भत्काइरहेछ त्यसलाई के भने के गर्नुहुन्छ भनेर क्वेसन राख्नु पर्यो।
ए ल भनिदिनुहोस् त के गर्नुहुन्छ?
होइन, म त भन्छु त त्यो प्रक्रिया अनुसार हो भने विधि सम्मत हो भने विधि सम्मत गर्नुपर्छ। मैले भत्काउनै पर्छ भने होइन, जुन विधि प्रक्रिया छ अहिले तपाईँले मलाई भनेकै आधारले म
त्यो परिधिभित्र भयो भने भत्काउनु पर्छ भने भत्काउने भन्न खोज्नु भयो,
होइन मैले नापजोख गरेको छैन। तपाईँले त पर्यो भने त अब तपाईँलाई एउटा उद्देश्य, लक्ष्य, गन्तव्य होला त्यो हटाउने कुरामा।
यदि पर्यो भने भने क्या?
भोलि गएर के भने त्यहाँ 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 तपाईँलाई के भने कुनै किसिमले यत्रो हटाइएर त्यसलाई व्यवस्थित गर्नुपर्ने छ भने व्यवस्थित गर्नु पर्यो भनेदेखि त्यसलाई सार्नुपर्छ।
ए ल, अब यो सरकारले गणतन्त्र नै मान्छ स्पष्ट रूपमा, तपाईँहरूसँग कुनै पनि कित्तामा सँगै बस्दैन अहिलेको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? कसरी मिलेर अगाडि बढ्न सक्नुहुन्छ? तपाईँहरूको कुनै पनि एजेन्डामा यो सरकार हातमा हात मिलाएर अवस्था हिँड्ने अवस्थामा छैन, देखिँदैन उनीहरूको मान्यता अनुसार, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, मैले अघि नै पनि भनिसकेँ, यी हाम्रा एजेन्डा जबसम्म पुरा हुँदैनन् अथवा यी एजेन्डा हामी के भनेदेखि अहिले आएर हामीले के भने एजेन्डा नै थाती राखेर मुलुकका जनजीविकाका जुन समस्या छन्, जुन किसिमका व्यथितिहरू छन्, जुन किसिमका के भनेदेखि जुन किसिमको प्रवृत्ति यो विगतमा घटे ती प्रवृत्तिको निकास हुने गरी जुन किसिमले के भने समृद्धिशाली मुलुक बन्छ भने हामी एजेन्डा भएन भन्दैमा सरकारको विरोध गरेर कटाक्ष गरेर हिँड्दैनौँ। यहाँ चाहिँ के भने विधिको शासन हुनु पर्यो। तपाईँलाई के भने वास्तवमा मुलुकमा के भनेदेखि चाहिँ के भने सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, रोजगार हुनु पर्यो। र अहिले जुन किसिमले रेमिटेन्सबाट देश चलिरहेको छ, जुन विदेशमा भएका हाम्रा छोरा नाति भाइ बहिनीहरूले जो वास्तवमा सिप आर्जन क्षमता गरेर कमाइरहेका छन्, उनीहरूले यहाँ आएर केही गर्ने अवसर, वातावरण, मेरो देश मेरो नेपाल र नेपाल राम्रो होस् भन्ने गर्व हुने वातावरण भयो भने हाम्रा एजेन्डा जब पुरा हुन्छन् हामी ती एजेन्डाहरू थाती राख्छौँ, एजेन्डा हामी लिएर जान्छौँ। तर तिनै एजेन्डा भएकै उर्समा गरेर सरकारलाई हामी चाहिँ असहयोग गर्ने, विरोध गर्ने भन्ने पक्षमा छैन। जुनसुकै सरकारले यो देशलाई राम्रो गर्छ, निकास गर्छ, व्यतिथिको अन्त्य गर्छ भने हामी त्यसलाई के भनेदेखि सकारात्मक कुरालाई हामी समर्थन गर्छौँ।
अब अन्तिममा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र पूर्व राजा ज्ञानेन्द्र शाह बीच भेटघाट हुनुपर्छ कि पर्दैन? गणतन्त्र स्थापनाका लागि बालेन्द्र शाहलाई तपाईँहरू भेटाउने प्रयास गर्नुहुन्छ कि के छ?
होइन, हामी त स्पष्ट भन्छौँ। अहिले उहाँ के भने बालेन्द्र शाहज्यू प्रधानमन्त्री स्वतन्त्र पार्टीको उहाँ के भनेदेखि वरिष्ठ उपाध्यक्ष र स्वतन्त्र पार्टीको तर्फबाट वरिष्ठ नेता र उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
वरिष्ठ नेता।
र हामी राजासँग भेट्ने र राजा कुनै पार्टीको हो भन्ने हामी छैनौँ। राजा भनेको साझा हो। हामी के छ भने राजसंस्था हुनुपर्छ मात्रै भने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा होइन। राजालाई के भने संवैधानिक राज संस्था हुनुपर्छ, राजा कुनै पार्टीको हुनु हुँदैन र कुनै प्रधानमन्त्रीले कुनै पार्टीले भेट्नुपर्छ भन्ने छैन। तर के